किशोर श्रेष्ठलाई पक्राउ पर्नुभन्दा अगाडिको घटना भनिदिनुहोस् न।
यस्तो थियो, म रोटी बनाउँथेँ नि खानाको लागि, तरकारी पाक्यो, रोटी बेल्दै थिएँ, छोरीलाई रोटी बनाऊ, हामी यसो घुमेर आउँछु, अब ढिलो हुन्छ यो बनाउन भनेर मेरो श्रीमान र म यसो वाकको लागि बाहिर हिँडेको। बाहिर त दिउँसोदेखि प्रहरीहरू बसिराखेको रहेछ, हामीलाई थाहै थिएन। अनि जस अलिकति साथीहरूको फोन त आएको थियो यस्तो छ है भनेर। अनि अब थुन्नु नै छ भने त जहाँ गएर पनि थुनिहाल्छ, जे गरे कहाँ पञ्चायतमा त भागिएन, अब के भाग्नु होइन। बोलाउँछु, मेरो आफन्तहरू बोलाउँछु, साथीभाइ को छ यहाँ त कोही पनि छैन मेरो, म एक्लै छु, अरू कोही छैन, बोलाउँछु त म भनेर भन्दाखेरि मान्नु भएन, खाना खान दिन मान्नु भएन। अनि पछि अनि हतार हतार गरेर अर्को गाडीमा कुदेर पक्राउ पुर्जी, उहाँहरूसँग पक्राउ पुर्जी थिएन, मान्छे त्यतिकै आउँछ लिनलाई, त्यो त पक्राउ पुर्जीसँगै ल्याउनुपर्छ होइन र। आउँदैछ आउँदैछ भनेर अनि 15-20 मिनटपछि पक्राउ पुर्जी आयो, त्यो मलाई फोटो खिचेर राखेँ मैले त्यो। अनि त्यसपछि उहाँलाई लिएर गयो, लिएर गएपछि अनि म एक घन्टा जति पछि अनि म वकिल, मेरो वकिल बद्री प्रसाद उहाँसँग अनि फेरि के के उहाँको औषधिहरू चाहिने सामानहरू लिएर यहाँ परिसरमा आएँ। एक डेढ घन्टा बसेर अनि गयौँ हामी। त्यतिखेरसम्म केही थिएन, दाइको मोबाइल खै भन्दै थियो। अब उहाँको मोबाइल मलाई के थाहा, मेरो मोबाइल पो मसँग छ त, उहाँको मोबाइल त म जिम्मा लिँदैन नि त होइन, कसको मोबाइलको, बच्चाहरूको मोबाइल त बाबुआमाले हेर्दैन अहिले। अनि अब मलाई मतलब भएन उहाँको मोबाइलको कुरा होइन। अनि उहाँले मोबाइलमा एकदम फोकस गर्नुभएको थियो। अब मलाई लागेको थिएन घरमा त्यसरी चाहिँ आधा रातमा आमी मान्छे मात्रै भएको ठाउँमा आधा रातमा आएर जम्मै घन्द्राङ घुन्द्रुङ गर्छ।
कति बजीतिर हो यो?
1:30 बजे,
ए सुरुमा दाइलाई पक्रेर लगो।
8 बजे ल्यायो परिसरमा। म पनि 9 9:30 आएँ, 10 बजीतिर फर्केँ। 1:30 बजे म सुत्ने तर्फ गरिरहेको थिएँ, 1:30 बजीतिर उहाँहरू आउनुभयो। सुरुमा त मैले ढोकै खोलिनँ होइन, म आइमाई मान्छे मात्रै छ यहाँ घरमा, अरू कोही छोरा मान्छे पनि छैन, मेरो आफन्तहरू नातेदारहरू पनि कोही पनि छैन यहाँ, कि त मेरो सबै उसलाई बोलाउँछु अनि आउनुहोस्, अनि होइन भने यसरी नआउनुहोस्। उहाँ अब उहाँलाई लैसक्नुभयो, अब के लिनुपर्ने हो, तपाईँलाई शङ्का लाग्छ कतै भाग्छ म, अब मलाई लानुपर्ने भयो भने लैजानु, अब कतै भाग्छ भन्ने लाग्छ भने प्रहरीहरू राख्नुहोस् अगाडि, त्यहाँ ढोकानिर अगाडि राख्नुहोस्, तपाईँहरू बस्नुहोस्। जसरी चाहिँ कार्यालयमा बस्यो अफिसमा रातभरि बसेछ भन्ने खबर आयो मलाई, त्यसरी बस्नुहोस्, भोलि बिहान आउनुहोस्, म बिरामी पनि छु, मलाई सुत्न दिनु सुगर छ, मलाई डिस्टर्ब नगर्नुहोस्। कति भने मैले, मान्दै मान्नु भएन।
हेर्नु भएको छ। उहाँले फेरि योभन्दा अगाडि केही दिन अगाडि मात्रै एकजना राजसभा सांसद र एकजना भर्खरकै युवतीसँग चुम्बन गरिरहेको त्यो थम्बनेल सहितको समाचार सार्वजनिक गर्नुभएको थियो र हिजो अस्ति मात्रै फेरि श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुर र एकजना जो स्वकीय सचिवालयकै सदस्यसँगको चाहिँ उहाँको गाडीमा चुम्बन गरेको भन्ने हिसाबले समाचारहरू थम्बनेल सहित ल्याउँदाखेरि त्यसको केही घन्टापछि नै उहाँ पक्राउ पर्नुभएको विषय छ। यति बेला आम सञ्चार जगत पत्रकार किशोर श्रेष्ठको निशर्त रिहाको माग गर्दै हैन धरना बसिरहेको छ। नेपाल पत्रकार सङ्घले विज्ञप्ति उहाँलाई विरोध जनाएको छ। इभन प्रेस काउन्सिल नेपालले पनि उहाँको जस्तो बिहान मात्रै आज बिहान मात्रै घरमै गएर प्रहरीले हतियारधारी प्रहरी गएर चाहिँ घरमा छापा मारेको भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? अब किशोर श्रेष्ठ तपाईँको दृष्टिकोणमा कस्तो पत्रकार हो, तर उहाँलाई अलिकति विवादको विषय चाहिँ श्रीषा कार्कीको हत्यारा भन्ने हिसाबले ट्याग पनि लाग्ने गर्छ। कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
ए रजिन भाइ, तिम्रो क्यामेरा बन्द भयो जस्तो भयो, हेर त एकचोटि राम्रो। ए हो, ल ओके।
छैन छैन हजुर।
अब हेर्नुहोस्, यसमा कुरा के छ भने पहिलो कुरो त किशोर श्रेष्ठको हिजोको गिरफ्तारी अति निन्दनीय, चौथो अङ्गमाथिको अट्याक र सरकारको तानाशाही रवैयाको पराकाष्ठा हो। तपाईँले के थाहा पाउनुहोस् भने किशोर श्रेष्ठज्यूले लेखेको समाचार उप त यदि कसैको गुनासो थियो, उजुरी थियो भने प्रेस काउन्सिल मार्फत कारबाहीको प्रक्रियामा आउनु पर्थ्यो।
हो
अब यहाँ त च्यानल कन्फ्लिक्ट भयो, उहाँहरू सिधै तपाईँको साइबर मार्फत जानुभयो, जबकि जनआस्था न्युज पोर्टल, जनआस्था मिडिया, जनआस्था पत्रिका सबै प्रेस काउन्सिलको दर्ता छ।
हो
उहाँ मल्टिमिडियाको मालिक हुनुहुन्छ र किशोर श्रेष्ठ आजको मान्छे हो, उहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका मान्छे।
हो हो कार्यवाहक अध्यक्ष भइसक्यो मान्छे हो।
थपमा कार्यवाहक भनेकै अध्यक्षको अनुपस्थितिमा अध्यक्षको सारा काम गरे हो।
हो हो
थपमा उहाँ इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्वको उपाध्यक्ष हो, विश्व पत्रकार सङ्घको उपाध्यक्ष पनि हो।
हो, विश्व पत्रकार सङ्घको उपाध्यक्ष। ओहो
नेपालबाट ब्लू पासपोर्ट प्रयोग गर्ने दुर्लभ, कूटनीतिक पासपोर्ट प्रयोग गर्ने दुर्लभ व्यक्तिमध्ये एक हो।
हो, निलो पासपोर्ट हो।
र उहाँको लुकेको छिपेको कुरा होइन, चाइनाको राष्ट्रपतिसम्म चाहिँ के कसो हो, विदेश मन्त्रीसँग सिधै पहुँच छ र उहाँले विश्वका धेरै शासकहरूसँग भेटिसक्नु भएको छ।
हो
र आज किशोर श्रेष्ठको आलोचना गर्नेहरूलाई म के भन्छु भने, जतिखेर तपाईँको आमा र बुवाको भेट हुनै बाँकी थियो, तपाईँहरू न बुवाको ढुङ्ग्रोमा हुनुहुन्थ्यो न आमाको गर्भमा, त्यतिखेर किशोर श्रेष्ठले कलम चलाउन थालिसकेका थिए।
हो हो।
त्यसकारण केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपले कुरो नगर्नुहोस्। किशोर श्रेष्ठ यति तेज तरार मान्छे हो, विद्यार्थी आन्दोलन मार्फत 42 सालमा बच्चै उमेरमा राजनीतिमा हाम फालेको र उहाँ राजनीतिमा लागेको भए अहिले मन्त्री सन्त्री पनि भइसक्नुहुन्थ्यो। तर त्यो उहाँ चाहिँ कस्तो मान्छे हो भने किशोर श्रेष्ठजी दुधले धोएको 24 क्यारेटको एकदम इमान्दार, एकदम सत्यवादी युधिष्ठिर भनेर म दाबी गर्दिनँ, म आफैमाथि त दाबी गर्दिनँ। म एकजना हर्क साम्पाङ बाहेक कसैको पनि ग्यारेन्टी लिन्न अहिलेका मान्छेमध्ये। भने तपाईँलाई एउटा कुरो के भन्छु भने किशोर श्रेष्ठजी पत्रकारिताको व्यक्ति होइन, इन्स्टिट्युसन हो। उहाँ पत्रकारहरूको तर्फबाट इन्स्टिट्युसनल मेमोरी हो। किशोर श्रेष्ठ त्यो व्यक्ति हो जसले 2042 सालमा विद्यार्थी आन्दोलनमा हाम फाल्नुभयो, 44 सालबाट नारायण ढकालजी कमल कोइरालाको उत्प्रेरणाबाट पत्रकारिता सुरु गर्नुभयो। मैले 55 सालमा जनयुद्धमा हुँदैखेरि उहाँलाई भेट्दा पहिलो आर्टिकल हातैमा थम्ब्याएको, दाई छुटेर आएपछि यो पक्कै हेर्नुहुन्छ। दोस्रो आर्टिकल मैले हुलाकबाट पठाएको थिएँ। म त्यो पत्रिकासँग पुरानो सम्बन्ध भएको मान्छे। किशोर श्रेष्ठलाई युद्धकालमा माओवादीले सिद्धाउन सकेन, टार्गेट गरेको थियो। हाम्रा गोप्य सूचना यो मान्छेले कसरी ल्याउँछ, यो कहाँको को हो भनेर। अब दोस्रो माओवादीभित्रको गोप्यभन्दा गोप्य सूचना ल्याइदिनुहुन्थ्यो प्रचण्ड बाबुरामको कन्फ्लिक्टको, सेनाभित्रको गोप्यभन्दा गोप्य कुरो। अब अछामको मङ्गल सेन जलिरहँदा प्रज्वल शमशेरको शशि भवनमा चरु होम्दै भन्ने न्युज आएपछि प्रधान सेनापतिले बन्दुके फरमान जारी गरेर कि यसलाई गाडीले सिद्धाउनु पर्यो किचेर, कि यसलाई गिरफ्तार गर्नु पर्यो, यो मान्छे मलाई चाहियो भनेपछि चाहियो चाहियो भनेर एक्सन गर्न खोजेको, त्यो बेलामा पनि समाउन सकिएन।
हो।
शीर्षा कार्कीको केस अदालतै पुगेर उहाँले सफाइ पाएको, त्यसमा त्यो बेला आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन थिएन, त्यसमा उहाँले सफाइ पाउनु भएको छ।
ए
अलिकति यो घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले कानुन पनि बुझ्नु पर्यो, नियम पनि बुझ्नु पर्यो, पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो।
होइन, एउटा जमात त खुसी छ नि, अब जसले अरूको चरित्र हत्या गर्दै चेलीहरूलाई मर्न बाध्य बनायो उनी जस्ता पत्रकारहरू वास्तवमा पत्रकार होइनन्, यस्तालाई चाहिँ जेल कोत्नुपर्छ भन्नेहरू पनि छन्।
नामै म भनिदिन्छु, खुसी हुने एक नम्बर आशिका तामाङ।
ए
आशिका तामाङ बहिनी किन खुसी हुनुभयो भने उहाँको जर्मन पति सँग उहाँको विवाहपछि, थोमससँग विवाह भएपछि उहाँले जर्मनीको पिआर होल्ड गरेको छ भनेर उहाँले पिआरको ऊ नै ल्याइदिनु भयो, तपाईँको त्यो सबै प्रमाणै ल्याइदिनु भयो।
हो ए हजुर
त्यसकारण उहाँको विषयमा मसिना सूचनाहरू दिएको, एक्सपोज गरेकोमा उहाँ दुखी हुनुहुन्थ्यो, स्वाभाविक रूपमा उहाँ खुसी हुनुभयो।
हजुर
अर्को त्यो स्काउटको भत्ता सम्बन्धी विवादको कुरोमा एकजना भक्तपुरे सांसदलाई र्याखव्याक्ति पार्नु भएको थियो, कहाँ लाइसेन्सको कुरामा धम्क्याएको कुरोको न्युज आएको थियो।
हो।
हो, त्यो मान्छे हिजो रवि लामिछानेलाई पनि दुष्ट भन्दै थियो, आज उसैको तलुवा चाड्दैछ। त्यो मान्छेको बारेमा सारा न्युज ल्याएपछि त्यो मान्छे पनि आज खुसी छ।
होइन होइन, आशिका तामाङले त के पनि लेख्नु भएको छ भने आज सिसा कार्कीजीको भड्किएको आत्माले बल्ल स्वतन्त्रता पाउनुभयो होला।
तिनै
किशोर
स्वतन्त्रता यो के भाषा हो?
श्रेष्ठ जस्तो पत्रकारको नामको मुकुन्डो ओढेर यो समाजमा भएका नारी चेलीको इज्जतमाथि धज्जी उडाउनेहरूको अब पत्ता साफ हुनैपर्छ भनेर भन्नुभएको रहेछ उहाँले हिजो लेख्नु।
एउटा कुरा अदूरदर्शी चिट्ठा परेर सांसद भएका काकताली
आत्माले बल्ल स्वतन्त्र पाउनुभयो होला, हेर्नुहोस् त लेखे आज।
म भन्दैछु, जीवनमा झुक्किएर काकताली परेर लटरी लागेर पहिलो र अन्तिमचोटि सांसद भइखाएका यी महानुभावहरूले के बुझेका छैनन् भने उनीहरू राजनीतिबाट छिट्टै पलायन हुँदैछन्, रिटायर हुँदैछन्। किशोर श्रेष्ठ नमरुन्जेल पत्रकार हुन्छन्। यो यिनीहरूको जुन ढङ्गको हिलो छपाइ छ बहुत महँगो पर्नेवाला छ है। किशोर श्रेष्ठसँगको पङ्गा
होइन, पत्रकारिता ब्याकग्राउन्डमै आएका हुन् त, यिनलाई पत्रकार पनि मान्दैनन् कतिपयले। राजीव खत्री जो राज्यसभा सांसद हुन्, उनले पनि अब भनौँ न यो किशोर श्रेष्ठ पक्राउको विषयमा चाहिँ समर्थन गरेका छन् कि उनले।
येलो जर्नलिजम भनेका छन्। होइन, उनको विषयमा न्युज लेखिएको थियो नि त, मैले भनिहालेँ तिनै मान्छे खुसी छन् जो मान्छेको बारेमा न्युज आयो वा आउन पाइपलाइनमा थियो, ठिक्क परेको थियो, ती मान्छेले अब कम्प्युटर डेस्कटप पनि कब्जा भयो, त्यहाँ भएका गोप्य सूचना पनि अब राज्यको हातमा पुग्यो, अब भने हामी ढुक्क भयौँ भनेका छन्।
हो हो
तर यी बेवकुफ सण्ड मुसुण्डहरूलाई के थाहा छैन भने त्यसको ब्याकअप 10 ठाउँमा छ किशोर श्रेष्ठ छ। याद गर्नुहोला, एक ठाउँको कब्जा गर्नुहुन्छ, 10 ठाउँमा उनले सूचनाहरू सेभ गरेर बसेका छन्।
ओहो।
मैले तपाईँलाई भनिहालेँ, किशोर श्रेष्ठ भनेको त्यो खुङ्खार नारद मुनि हो, जहाँ पुग्दैनन् कवि त्यहाँ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार किशोर श्रेष्ठ भन्ने एउटा थेलो नै छ।
मान्छे यो सरकारलाई किशोर श्रेष्ठको पक्राउ असाध्यै महँगो पर्छ होइन?
अत्यधिक किशोर श्रेष्ठ।
नेपाल बार एसोसिएसन, नेपालका अधिकार भन्नाले कानुन व्यवसायहरूको सङ्गठन नेपाल बार एसोसिएसनले पनि निशर्त रिहाको माग गरेको छ। कानुन व्यवसायहरूलाई पनि भेट्न दिएन भन्ने कुरा आयो। अब सरकारी वकिल कार्यालयमा लाँदाखेरि पत्रकारहरूलाई तस्बिर खिच्न पनि दिएन छ प्रहरीले, पुरै बार लगाएर
अब यो त पुरै तानाशाही रवैया हो एउटा अन्तर्राष्ट्रिय।
हो। होइन, उहाँको श्रीमतीले भन्नुभएको छ यो के फेरि राणा शासन आएको, लोकतन्त्रको हत्या भएको हो भन्ने कुरा गर्नुभएको
होइन, अब त्यो उहाँको परिवारले गुनासो गर्छ, घरमा गयो छापा हाने सबै कुरा गरेका छन् होइन।
हो, हतियारसहित हेर त, अनि कम्प्युटरहरू जफत गरेको भन्ने कुरा।
कम्प्युटर जफत किन गरे भने टिओबी सम्बन्धी गोप्य प्रमाण उनको अर्काइभमा थियो होला, त्यहाँ उनको डेस्कटपमा थियो होला, उनको फाइलमा धेरै महत्त्वपूर्ण कुरा थियो, त्यो उनीहरू गोपचुप गर्न चाहन्छन्। ककसको चुम्बनको फोटो थियो होला, ककसका आपत्तिजनक अडियो भिडियो थियो होला, ती सबै गायब गर्नको लागि यो प्रपञ्च गरेको भनेर बेनिफिट अफ डाउट लिएको छ। पुलिस पनि विवश छ, अब गृहमन्त्री अथवा त्योभन्दा माथिको आदेश आएपछि त समाउनै पर्यो, ऊ पनि विवश भएरै समाएको। किशोर श्रेष्ठजीलाई माओवादीको त्यत्रो बन्दुके शासनको जगजगी भएको बेला खरोच पनि आएन। माओवादीहरू बन्दुक चलाए पनि किशोर श्रेष्ठलाई त्यत्रो लेखे बापत पनि उनीहरूले एक थप्पड पनि लगाएनन्, कहिल्यै दुःख दिएनन्।
हो
राजाको शासनमा राजा ज्ञानेन्द्रले कति दरबारका सूचना उहाँले ल्याउनुहुन्थ्यो। राजा ज्ञानेन्द्रको हुकुम भइदिया भए उहाँलाई झ्याइकुटी पारेर लान्थे, त्यो बेलामा पनि उहाँलाई सजाय भएन।
भन्नाले त्यो राजतन्त्रकालीन युगमा, युद्धकालीन युगमा समेत त्यो ढङ्गको राजनीतिक संस्कार देखा पर्यो, तर अहिले देखिएन होइन?
त्यो देखा पर्यो। प्रेस, त्यहाँ प्रेस स्वतन्त्रता थियो। बहुदल कालमा अरू कुरो छोडिदिनु न, वामदेव गौतमलाई उहाँले मेन्टर मान्नुहुन्छ।
हो।
अरूका छोरा ऋणमा, वामदेवका छोरा चिनमा लेख्ने उहाँ नै हो। एमाले सम्बन्धी गोप्य सूचना ल्याउने उहाँ नै हो। उहाँले कसलाई छाड्नु हो? उहाँले उहाँकै भाषामा भन्दा रिक्सावाल, ठेलावाल, गरिब दुखीको लेख्नुहुन्न। तपाईँ पब्लिक फिगर हुने, अनि जथाभावी चुम्बन गर्दै हिँड्ने, जथाभावी रासलीला रच्दै हिँड्ने, जथाभावी जे पनि बोल्दै हिँड्ने, जे पनि खाँदै हिँड्ने।
त्यो त व्यक्तिको निजी जिन्दगी हो नि भन्छ नि कतिपय।
अनि बिल क्लिन्टनको पनि त निजी जिन्दगी थियो होला नि मोनिका लेविन्स्कीसँग, त्यो कुरा किन ल्याएको त?
होइन, यहाँनिर पुण्य सर, जस्तो श्रम संस्कृति पार्टीबाटै उम्मेदवार बनेकी, श्रम संस्कृति पार्टीबाटै उपसभामुख बनेकी रुबी कुमार ठाकुरले त अब जस्तो पत्रकार किशोर श्रेष्ठलाई राक्षस समेत भनिन्, भले अहिले उनले त्यो स्ट्याटस हटाएको भन्ने कुरा आइरहेको छ। जस्तो अब जनआस्थामा के आएको थियो भने तपाईँलाई अलिकति देखाउँ, अब यो पब्लिक त नगरौँ भन्नाले त्यो यो अलिकति समाचार हटेको जस्तो पनि देखिन्छ। जस्तो यो रुबी कुमारी ठाकुरको तस्बिर, त्यसपछि दीपकजङ ठाकुरको तस्बिर, त्यसपछि रुबी कुमारी दीपकजङसँगै उभिएर फोटो खिचेको तस्बिरमा पढ्नुभयो त बुधबारको जनआस्था भनेर यो थम्बनेल सहितको समाचार आएको छ। त्यसमा लेखिएको छ, सुध्रिनुहोस् म्याडम अझै समय छ। रुबी कुमारीको विषयमा लेखिएको छ, सुध्रिनुहोस् म्याडम अझै समय छ। उनले 3 बच्चाका पिता दीपक जङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यलाई पुष्ट्याइ गर्ने तस्बिर नै फेला पारेको छ। दीपक जङ र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खादा ओढेका छन्। दीपक जङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेका छन् भन्ने हिसाबले यो थम्बनेल सहितको समाचार ल्याएको थियो। त्यसको केही घन्टाभित्र रुबी कुमारीले, जो अहिले सम्माननीय उपसभामुख समेत हुनुहुन्छ, उहाँले के स्टार लेख्नु भएको थियो भने त्यो समाचारलाई सेयर गर्दै, यो श्रीषा कार्कीलाई आत्महत्या गराउने र कैयौँ युवतीलाई आत्महत्या दुरसान गर्ने पत्रकारको भेषमा राक्षस नै हो। यसले कैयौँ महिला दिदीबहिनीको चरित्र हत्या गरेको छ। यसको जनआस्था पत्रकार आचार संहिता, यसको जनआस्था पत्रकार आचार संहिता विपरीत रहेको छ। यो राक्षसलाई के भन्ने भनेर what what सहितको त्यो स्ट्याटस लेख्नु भएको छ। अहिले चाहिँ डिलिट भयो भन्ने कुरा।
अब हेर्नु, कानुनको नौसिङ किशोर श्रेष्ठजीले यही कुरामा उहाँमाथि मुद्दा अभियोजन गर्नुभयो भने राक्षस भनेर उहाँले पुष्टि गर्नुपर्छ कि पर्दैन? अनि सिरसा कार्कीको हत्याकाण्ड सम्बन्धी हत्यारा भनिएको छ, त्यो पनि पुष्टि गर्नु पर्ला। अब हो, किशोर श्रेष्ठले जीवनमा सबभन्दा बढी रिग्रेट गरेको यसै भयो। विश्व लिम्बू भाइसँग दिएको पोडकास्टको इन्टरभ्यूमा उहाँले एउटा कुरा भन्नुभएको छ, श्रीषा त अब त्यो नछापिनु पर्ने नलेखिनु पर्ने समाचारको कारण विभिन्न कारणले आत्महत्या गरेर एकचोटिलाई आफ्नो जीवन त्यागिन्।
हो।
तर किशोर श्रेष्ठ चाहिँ दिनदिनै मरिरहेछन् रे के त्यो कारणले। त्यो भिडियो तपाईँले हेर्नु होला।
हजुर।
जीवनभर उनलाई कहिले आफूले आफैलाई माफ गर्न नसकिने न्युज भनेका छन्। त्यो फेरि किशोर दाईले लेखा पनि होइन भन्ने छ। उनी विदेश जाँदा कसैले लेखेर छोड्यो, त्यो प्रकाशन भयो, कहिलेकाहीँ त्यही हुन्छ। अब त्यो वास्तवमा प्रकाशित हुनै नहुने कुरा हो। मैले पनि जीवनमा एकचोटि श्रीषा कार्की बहिनीलाई भेटेका थिएँ, तर श्रीषा कार्की जीवनबाट हार खाने युवती थिएनन्, कलाकार थिएनन्। त्यो वास्तवमा ठुलै एक खालको ब्लन्डर भएको हो।
हजुर।
अब एउटै कुरालाई उधिन्नुहुन्छ भने अर्को यसको अर्को पाटो पनि त भन्छु। किशोर श्रेष्ठले भैरवनाथ गणमा हत्या हुनबाट जोगाएका हिमाल शर्मा, कृष्ण केसी लगायत एक दर्जन मान्छेलाई दिएको जीवनदानलाई चाहिँ के भन्नुहुन्छ? म तपाईँलाई भन्छु, यो विषयमा म भनौँ तपाईँलाई, कसरी किशोर श्रेष्ठले एक दर्जन मान्छेलाई चिहानमा गाडिनबाट जोगाए
हजुर। हो। हो। तत्कालीन माओवादी निकट हो, माओवादी निकट क्रान्तिकारी होइन, विद्यार्थी सङ्गठनका नेताहरू।
भैरवनाथ गणमा। हो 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 हो। अब हिमाल शर्माजीको दाबी अनुसार उहाँलाई हिटरमा पिसाब फेराएर उहाँको यौन प्रजनन शक्ति समाप्त गरिसकिया थियो होइन।
हो।
उहाँ कहिले पनि तपाईँको फेरि सक्रिय हुन नसक्ने गरी निष्क्रिय बनाइसकेका थियो। अनि कृष्ण केसीको पनि हालत नाजुक थियो।
हो।
लगायतका झन्डै एक दर्जनजना व्यक्ति एक लट सिद्ध्याइसकेका रहेछ पहिल्यै। केशवप्रसाद भट्टराईले they are already killed भनेर भनिसक्नु भएको थियो 56-57 सालमा।
हो।
भीमगिरी लगायतका व्यक्तिहरू पहिल्यै भैरवनाथमा सिद्धिसकेका रहेछन्, कता शिवपुरीतिर गाडेको भन्ने कुरा आयो होइन।
हो।
अब त्यो सबै कुरो मलाई थाहा छैन। पूर्ण राई कि के राई भन्ने लगायतका व्यक्तिहरू त्यही बेला अखिल क्रान्तिकारीका केन्द्रीय सदस्यहरू सिद्धिए।
हो।
अब किशोर श्रेष्ठको तगडा सूचना संयन्त्रमा एउटा सूचनाले ताण्डव गर्यो। त्यो के थियो भने हिमाल शर्मा र कृष्ण केसी लगायतका व्यक्तिहरूलाई पनि अब खाल्डो खनेर पुरिँदैछ भन्ने थाहा पाएपछि उहाँले तुरुन्तै वामदेव गौतमलाई फोन गर्नुभयो।
हो। हो।
वामदेव गौतम र राजा वीरेन्द्रको बिचमा हटलाइन सम्बन्ध थियो, साह्रै न्यानो सम्बन्ध।
ए।
तपाईँलाई एउटा कुरा जानकारी गरौँ, दरबार हत्याकाण्ड नभएको भए असारको आधा अवधिमा वामदेव गौतम अन्तरिम सरकारको प्रधानमन्त्री हुन्थे। तात्कालीन काङ्ग्रेसको सरकार कुमा पर्थ्यो। प्रचण्डहरूलाई शान्ति सम्झौतामा ल्याएर चीनसँग नेगोसिएसन गरेर लामो समय दरबार र कम्युनिस्ट मिलेर शासन चलाउने काङ्ग्रेसहरू नै भन्छन्, प्रपञ्च थियो भन्छन्।
हो।
त्यही कारणले राजा वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्रलाई वंशसहित विनाश गरियो, नक्कली दिपेन्द्र खडा गरेर मुखुन्डोवाला दिपेन्द्र खडा गरेर समाप्त गरियो भनिन्छ।
हो।
हो, त्यो चाहिँ कसले देख्छ? त्यो के कारणले बाँच्यो भने किशोर श्रेष्ठजीको पत्रिका त बुधबार निस्किन्छ। हेर्नुहोस् है, संयोग के भएछ भने उहाँले यो सूचना मङ्गलबार पाउनुभयो।
हो। हो।
अब तपाईँको अनलाइन जस्तो त होइन नि, पत्रिका त फिक्स टाइममा निस्किन्छ।
हो। हो।
उहाँले तुरुन्तै समाचार, त्यो समाचार तपाईँको छापिसकेको थियो, लगभग प्रिन्ट निस्किसक्यो।
ए ए भनेपछि तुरुन्तै समाचार डेस्कलाई उनले खबर गर्नुभयो उहाँले।
तपाईँलाई म जस्तो छापिने कुराको म तपाईँलाई कुरा भन्छु, 9 बजेभित्र जस्तो बुधबार पत्रिका प्रकाशित हुँदैछ, 9, 9:30 भित्र त्यो सबै तयार हुन्छ प्लेट। 10 बजे 11 बजे प्रेसमा पुग्छ र 12-1 बजेसम्म छापिसक्छ। 12-1 बजे किशोर श्रेष्ठले यो समाचार पाएपछि घोरेर सुतेका वामदेवको निन्द्रा झन् कुम्भकर्णभन्दा खतरनाक छ अरे। कति कष्ट गर्नु पर्यो होला वामदेवलाई ब्युँझाउन।
हो।
ब्युँझिएपछि वामदेवले 3 जना कुट्छन् रे फेरि, त्यस्तो छन् होइन।
हो।
अहिले त झोडी छन् होइन।
हो। हो।
वामदेव ब्युँझाइयो र वामदेवजी आँखा मिच्दै ब्युँझिएपछि ल सुन्नुहोस्, तपाईँका पूर्व चेला अहिलेका माओवादीहरूलाई मर्नबाट तुरन्त जोगाउनुहोस् भने के भयो के भयो के भयो भनेर वामदेवले सोधे।
हो। हो।
तपाईँलाई प्रश्न, यो कुनै फिल्मी कहानी होइन, यस्तो यस्तो भयो, मेरो समाचार आउँदैछ, भोलि बिहान पढ्नु, त्योभन्दा अगाडि चाहिँ तपाईँले कहाँबाट के गर्न सक्नुहुन्छ।
ए अँ।
अब मलाई त यो सेनापतिले टेर्दैनन्, तपाईँले गर्नु पर्यो भनेपछि अब सेनापतिसँग त वामदेवको पनि राम्रो थिएन। उनले सिधै राजा वीरेन्द्रसँग मध्यरातमा हटलाइनमा कुरा गरेर राजा वीरेन्द्रले यी केटाहरू भनेको विद्यार्थी हुन्, यी आतङ्ककारी होइनन्, तिमीले यिनको ज्यान बचाऊ भन्ने बित्तिकै भोलिपल्ट तिनको ज्यान जाँदै थियो।
ए।
रातिको 2 बजे तिनलाई ट्रकमा राखेर कालोपट्टि बाँधेर कता लान खोजेको अवस्थाबाट ट्रकबाट ओह्रालेर जीवनदान दिएको कुरा कसले देख्छ? अनि कृष्णसेन इच्छुकले हिरासतभित्र कुटिएर मारिनु परेको समाचार प्रकाशित गरेको कसले देख्छ?
हो।
के किशोर श्रेष्ठको डार्क साइड मात्रै छ? हामीलाई पनि कति कुरा चित्त बुझेको छैन होला किशोर श्रेष्ठजीको न्युजमा होइन, तर कैयौँ कुरा उहाँले निकाल्नु भएको छ।
हो।
उहाँको कमजोरीसहित मेरो पनि कमजोरी छ, उहाँको पनि छ, सबैको छ। किशोर श्रेष्ठको यो गिरफ्तारीले अन्तर्राष्ट्रिय पत्रकार जगत पनि स्तब्ध भएको छ। या
उहाँलाई त हटकडी लगाएर अदालत पुर्याइएको कुरा आयो अहिले हेर्नुहोस्।
त्यसलाई पनि म टेक्निकल मान्छु होइन, यिनीहरूले गर्छन्, त्यो बदनाम गरेको एउटा अपराधी जस्तो हो किशोर श्रेष्ठ भन्न खोजे। अब श्रीषा कार्कीको विषयलाई बढी उछलकुद नगरौँ, हामी श्रद्धाञ्जली दिन्छौँ। त्यसमा किशोर श्रेष्ठजीले आफैले आफ्नो टिमलाई माफ गर्न सक्नु भएको छैन भन्ने बित्तिकै उहाँ पश्चातापको अग्निमा जलिरहनु भएको छ। मलाई लाग्छ यिनीहरूको यो जुन खालको बचकना निर्णय छ, यो सायद आज अदालतमै मुद्दा दर्ता नहुन सक्छ, म्याद नथप्न सक्छ।
हो।
थपिहालेछ म्याद भने पनि उहाँलाई 3-4 दिनमा सफाइ दिन्छ, किनभने यसमा कुनै तुक छैन, प्रमाण छैन। यिनीहरूले म्याक्सिमम् गर्न खोजेको के भने तपाईँहरू जस्तो पत्रकारलाई पनि तर्साउन खोजेको। अब रासोपाको भजन मण्डली मात्रै यहाँ टिक्न सक्छन्, किशोर त बाँकी राखेनौ, तिमीहरू को हो र भन्न खोजे।
हो।
तर याद गर्नुहोला, तपाईँको मन्त्रालय र विभागमा यदि चिनिया विदेश मन्त्रालयबाट फोन आयो भने पनि आश्चर्य नमान्नुहोस्, अन्तर्राष्ट्रिय पत्रकार निकायबाट आयो भने पनि आश्चर्य नमान्नुहोस्। पत्रकार महासङ्घको अध्यक्षको एउटा डिग्निटी हुँदैन यार। पत्रकार महासङ्घको अध्यक्षलाई केटाकेटी जस्तो व्यवहार गर्ने हो, प्रेस चौतारीको अध्यक्षलाई त्यो ढङ्गले ह्याकुलाले पेल्ने हो। त्यस कारणले गर्दाखेरि किशोर श्रेष्ठको शीघ्राति शीघ्र रिहाईको म कामना गर्छु किशोर दाईको, र सरकारलाई यही अपिल गर्छु, होइन भने किशोर श्रेष्ठ घाइते सर्प वा घाइते बाघ जस्तो भएर हिरासतबाट आउनुहुनेछ, तपाईँहरू त राजनीतिबाट रिटायर हुनुहुनेछ। किशोर श्रेष्ठले तपाईँका अब अहिलेसम्म दुई पुस्ते कुण्डली ल्याएका थिए होलान्, अब किशोर श्रेष्ठजीको इन्भेस्टिगेटिभ जर्नालिजमले तपाईँका 10 पुस्ते भित्री राम कहानी ल्याइदिन्छन्। र कृपया तपाईँले रुबी ठाकुरजी र त्यो कुन्नी के जाति अर्को मान्छेलाई चाहिँ यो श्रम संस्कृतिसँग जोड्दै नजोड्नुहोस्, उहाँहरू पार्टी सदस्य होइन।
मान्छे हर्क साम्पाङलाई चाहिँ अलिकति पछुतो भएको छ अहिलेको उपसभामुखको यो गतिविधिहरू आइराख्दाखेरि उहाँले बोल्न सक्नु भएको छैन, अनुहार गरुङ्गो भएको जस्तो देखिन्छ अहिले हेर्दाखेरि।
हुन सक्ला, हुन सक्ला, हुन सक्ला। यस्तो हुन्छ कि जस्तो मैले नि एकजना मान्छेलाई विश्वास गरेर एक ठाउँमा पठाइदिएँ, यो मान्छे सज्जन छ, मैले जाहिर खुवाइदिएँ कि तपाईँलाई आज किन ढाँट्नु, मेरो पनि वचन चल्थ्यो होला नि त, प्राइभेट सेक्टरमा पठाइदिएँ।
अब अहिले हो। हो।
अब मैले पठाइदिएँ, त्यसले त्यहाँ गएर गडबडी गरिदियो, भएछ के भने उसले त्यहाँ गएर लामो हात गर्यो।
हो।
अब पछि त मलाई भन्ने हो नि, ए पुण्यजी तपाईँले पठाए मान्छे त बदमास रहेछ, कस्तो मान्छे पठाउनु भयो भनेपछि म त बोलबोल माछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा पुगेको थिएँ कि।
हो।
हुन्छ त्यस्तो जीवनमा कतिपय बेला आफूले सही नियतका साथ निर्णय गरिन्छ तर परिणाम गलत आइदिन्छ।
हो।
किशोर श्रेष्ठमाथिको यो गिरफ्तारी यो सरकारमा भयङ्कर भारी पर्छ। रासोपावाला घन्टी खरानीहरूलाई पनि यसले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था ल्याउँछ।
उपसभामुखको विषयमा चाहिँ के छ अब त्यो सम्बन्ध, चुम्बन गरेको सम्बन्ध त अब कहाँ त्यो रियल हुन सक्छ र
कस्तो थाहा भएन। एउटा कुरो किशोर श्रेष्ठ छुटेर किशोर श्रेष्ठलाई तपाईँले हमेसाको लागि कारागार पठाउन सक्नुहुन्न।
भन्नाले उनी प्रमाण बिना नबोल्ने मान्छे हो नि त।
किशोर अब तपाईँले म यति चाहिँ कन्फिडेन्टका साथ भन्छु, अहिले जे चिज आएको छैन नि ठिकै छ, यो कुरा बिस्तारै ल्याउँदै गरौँला भनेर राखेको चिज त्योभन्दा बढी 10 गुणा बढी खोजसहित किशोर श्रेष्ठले अब ल्याउनुहुन्छ, हेर्नु होला सबै कुरा आउँछ।
हजुर। अब अलिकति विषयान्तर
अरू र किशोर श्रेष्ठमा फरक के भने अरू चाहिँ डराएर चुप लाग्छन्, किशोर श्रेष्ठ झन् एग्रेसिभली लाग्छन्।
हो, सायद अब यो अन्तर्वार्ता पब्लिस हुँदासम्म किशोर श्रेष्ठ छुट्न पनि सक्छन् अथवा म्याद थपिन पनि सक्छ, त्यो पछि हामी संवाद।
अब हेरौँ, तर यिनीहरूले धेरै दिन थुन्न सक्दैनन् किनभने मुद्दा साह्रै फितलो छ, कमजोर छ।
हजुर पुलिस अलिकति विषयान्तर गरौँ। आज नेपाली कङ्ग्रेसका पूर्व सभापति